आज चाहिँ हामी सामरी स्त्रीसँग येशूको वार्ता, जुन यूहन्ना 4 अध्यायको 1 देखि 26 पदसम्म चाहिँ रेकर्ड गरिएको छ, त्यो घटनालाई चाहिँ हामी पहिला भिडियो मार्फत हेर्नेछौँ र त्यसपछि हामी वचनमा जानेछौँ।
यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहूदिया छोडेर फेरि गालीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकूबले आफ्ना छोरा जोसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकूबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ।
तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउन सक्नुहुन्छ?
तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो।
हजुर, तपाईंसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँ कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकूबभन्दा ठुला हुनुहुन्छ?
यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ।
हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन।
जाऊ, तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ।
मेरो लोग्ने छैन।
तिम्रो लोग्ने छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन। तिमीले यो साँचो भनेकी हौ।
हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो।
ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहूदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
म जान्दछु कि मसीह आउनुहुन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ।
तिमीसँग बोल्ने म उही हुँ।
यो भौगोलिक अवस्थितिलाई हामी हेर्ने हो भने यो यहुदियाबाट गालिल जानको लागि चाहिँ सामरिया चाहिँ बीच भागमा पर्छ र यहुदियाबाट गालिल जानको लागि त्यो समयमा लगभग 3 दिनको यात्रा हुन्थ्यो। अनि यहुदी, विशेष गरी यहुदी धर्मगुरुहरू चाहिँ त्यो सामरिया भन्ने ठाउँमा पाइला पनि टेक्दैनथे, किनभने उनीहरूले त्यो सामरियालाई चाहिँ एउटा अशुद्ध अथवा अपवित्र भूमि भनी ठान्दथे। त्यो कारणले गर्दाखेरि उनीहरू सामरिया, यहुदी धर्मगुरुहरू विशेष गरी यो सामरिया भन्ने ठाउँबाट नगरिकन डिफ्रेन्ट राउट युज गरेर जान्थे र कहिलेकाहीँ त्यो 6 दिन 7 दिन एक हप्तासम्मको यात्रा हुन्थ्यो। तर त्यो कुरा येशूमा लागू भएको छैन। उहाँ चाहिँ यहुदियाबाट गालिलतर्फ जाँदै गर्दाखेरि यो सामरिया भन्ने ठाउँबाट जाँदै हुनुहुन्छ। अनि जुन कुरा जुन कुरा मानिसहरूले बनाएका थिए त्यो मानिसहरूको कुरा चाहिँ येशू ख्रीष्टमा लागू भएको छैन र कुनै पनि भूगोलले येशू ख्रीष्टलाई चाहिँ प्रभाव पार्न सक्दैन थियो। अनि यहाँ यूहन्ना 4:9 पदमा हामी हेर्न सक्छौँ, तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। अनि जब येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीको हातबाट पानी माग्नुभयो, अचम्म लाग्यो, किनकि सबैभन्दा पहिलो कुरा यहुदी पुरुषहरू सामरी स्त्रीसँग बातचित नै गर्दैनथे। तर यहाँ येशू आफैले सामरी स्त्रीसँग बातचित गर्न सुरु गर्नुभयो। त्यसैले उनी छक्क पर्दै भन्छन्, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? अनि यहाँ उनले त्यो कुराहरू भन्दै गर्दाखेरि दुईवटा कुराहरू हामी देख्न सक्छौँ, यहुदी र सामरी बीचको जातीय विभेदको कुरा। अनि त्यहाँ अर्को कुरा पनि हामी देख्न सक्छौँ, म सामरी स्त्री, त्यहाँ लिङ्ग लैङ्गिक विभेदको कुरा हामी यहाँ त्यहाँ देख्न सक्छौँ। अनि फेरि यूहन्ना 4:11-12 पद हेर्दाखेरि पनि हामी त्यो स्त्रीले बोलेको कुरा हामी यहाँ देख्न सक्छौँ। हजुर, तपाईँसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? अनि वास्तवमा उनले यो जुन तर्क दिएकी छन्, जुन कारण दिएकी छन्, त्यो एउटा वैज्ञानिक छ। अनि फेरि भन्छन्, के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? अनि यहाँ पदानुक्रम अथवा को महान हो भन्ने विषयमा पनि त्यो कुरा हामी अवलोकन गर्न सक्छौँ। अनि कतिपटक हामी जब येशूको विषयमा बताउँदै गर्दाखेरि, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गर्दाखेरि हामी कति वैज्ञानिक तथ्यहरूलाई चाहिँ प्रयोग गरेर अनि बहस गर्न खोज्छौँ। अनि बाइबलमा त डाइनोसरको विषयमा लेखिएको छैन नि, अनि कतिपटक विज्ञानले त यो कुराहरू बताउँदैन नि भनेर हामी हाम्रो विषयवस्तुभन्दा बाहिर गएर हामी तर्क गर्न थाल्छौँ। अनि यहाँ यो स्त्रीले भन्दै गर्दाखेरि, हजुर तपाईँसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, र तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? येशू ख्रीष्टले जुन कुराहरू बातचित गर्दै गर्दा भन्नुभएको थियो, वास्तवमा येशूले चाहिँ आत्मिकी कुरा अनि जुन जिउँदो पानीको विषयमा उहाँले बताउनु भएको थियो, त्यो जिउँदो पानी चाहिँ पवित्र आत्मा परमेश्वरको विषयमा बताउनु भएको थियो। येशूले चाहिँ आत्मिकी तवरबाट कुरा गर्दै हुनुहुन्थ्यो, तर ती स्त्रीले चाहिँ एउटा शारीरिक कुरा, एउटा शारीरिक पानीको कुरा अनि शारीरिक तिर्खा मेटाउने शारीरिक पानीको कुरा चाहिँ उनले बुझेकी थिइन्। र कतिपटक जसले आत्माको अस्तित्वलाई आत्मसात गर्दैन, उनीहरूले आत्मिक कुराहरू बुझ्न सक्दैनन्। अनि त्यसैले हामीले कतिपटक येशूको कुरालाई बताउँदै गर्दाखेरि त्यो विभिन्न तर्क वितर्क गर्नु, बहस गर्नु चाहिँ बेकार छ। अनि पद अथवा को महान हो भन्ने कुरालाई तपाईँको धर्मभन्दा हाम्रो धर्म पुरानो हो, तपाईँको धर्मभन्दा मेरो धर्म चाहिँ असल हो भनेर कुरा गर्नु पनि व्यर्थ छ। अनि अझै उनले भन्छन्, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे। त्यो सामरियाको जुन माउन्ट गेरिजम भन्ने जुन पहाड, जसमा चाहिँ अब्राहमले आफ्ना एकमात्र पुत्र इसहाकलाई चाहिँ बलिदान गर्न लागेका थिए, त्यही पहाडमा चाहिँ सामरीहरूले चाहिँ आराधना गर्थे। त्यही हुनाले उनले त्यो कुरालाई बताउँछिन्। यस डाँडामा भन्दै गर्दाखेरि त्यो माउन्ट गेरिजमलाई उनले उद्धृत गर्दै भनेकी छन्। अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। अनि यहाँ चाहिँ धर्मको कुरा निस्किएको छ। अनि कतिपटक हामीले कति कुरा आत्मिक कुराहरू बताउन जाँदै गर्दाखेरि यस्तै विभिन्न कुराहरू लिङ्गको कुराहरू, जातको कुराहरू, रङ्गको कुराहरू, धर्मको कुराहरू, परम्पराको कुराहरू, संस्कृति संस्कारका कुराहरू गर्छौँ। अनि तीतस 3:9 बताउँदछ, मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। र कतिपटक हामीले येशूलाई प्रचार गर्दै गर्दाखेरि, आत्मिकी कुराहरू बताउँदै गर्दाखेरि त्यो व्यर्थको मूर्ख वाद विवाद गर्नु, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरू गर्नु चाहिँ व्यर्थ छ। त्यसैले हामीले जान्नुपर्ने कुरा, हामी परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै गर्दाखेरि कहिल्यै पनि हामी बहस नगरौँ। लिङ्गको विषयमा, जातको विषयमा, रङ्गको विषयमा, धर्मको विषयमा, परम्परा संस्कारको विषयमा। किनकि संसारमा जुन धर्महरू छन् त्यो चाहिँ मानिसहरूको परमेश्वरसम्म पुग्ने एउटा प्रयास मात्र हो। तर परमेश्वरसँग पुग्ने एउटै मात्र परमेश्वरको वरदान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र मानिसको कुनै पनि प्रयासले तपाईँ क्रिस्चियन भएर पनि तपाईँ परमेश्वरलाई चिन्न सक्नुहुन्न, हिन्दू भएर पनि तपाईँ चिन्न सक्नुहुन्न, बुद्धिस्ट भएर पनि चिन्न सक्नुहुन्न, मुस्लिम भएर पनि चिन्न सक्नुहुन्न, किराँती भएर पनि चिन्न सक्नुहुन्न। कसरी चिन्ने येशूले बताउँदै हुनुहुन्छ। अनि त्यहाँ एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। अनि त्यो स्त्रीलाई देख्दै गर्दाखेरि येशूले त्यो स्त्रीको इतिहास राम्रोसँग जान्नुहुन्थ्यो। जुन कुरा हामी यहाँ 16 देखि 18 पदसम्म यहाँ येशूले भन्नुभएको कुरालाई हामी एकचोटि हेर्नेछौँ। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रा लोग्नेलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो लोग्ने छैन। येशूले त्यसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भने तिमीले ठिक भन्यौ, किनभने तिम्रा 5जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन, तिमीले यो साँचो भनेकी हौ। अनि कति प्रचारकहरूले यो खण्डबाट पढ्दै गर्दाखेरि, प्रचार गर्दै गर्दाखेरि यी स्त्रीलाई दोषी ठहराएर व्यभिचारिणी तुल्याएर प्रचार गरेको मैले भेट्टाएँ। तर वास्तवमा जब हामी त्यो बेलाको संस्कृति र इतिहासलाई पढ्छौँ, वास्तवमा उनी व्यभिचारिणी थिएनन्। किनकि जब हामी त्यो बेलाको संस्कृतिलाई हामी हेर्छौँ, कुनै पनि स्त्रीले चाहेर श्रीमानलाई डिभोर्स गर्न सकिँदैन थियो। किनभने स्त्री जातिहरू भनेका उनीहरूले मानिसको रूपमा पनि गणना गरेका थिएनन्। हामी बाइबलमै हेर्ने हो भने पनि बाइबलका जुन यो लेखकहरूले 5000 मानिस आइमाई र केटाकेटीहरू भनेर बताउनु भएको छ। तर मानिसहरूको लागि सङ्ख्या तोकिएको छ, तर स्त्री र केटाकेटीहरूलाई चाहिँ गणनामा राखिएको छैन। येशूले जब 5000 मानिसहरूलाई खुवाउनु भयो, त्यहाँ स्त्रीहरू पनि थिए र केटाकेटीहरू पनि थिए र ती सबै गर्दाखेरि 15 देखि 20 हजारको हाराहारीमा मानिसहरू थिए। बाइबल विद्वानहरूले त्यो कुरालाई उल्लेख गर्नुभएको छ। अनि अमेरिका जस्तो शक्तिशाली, हरेक कुरामा चाहिँ एउटा उच्च स्तरको मानिएको यो देशमा समेत आजभन्दा 100 वर्ष अघिसम्म यो देशका मानिसहरूले स्त्रीलाई मान्छेको रूपमा गणना गर्दैनथे, किनकि भोट हाल्ने अधिकार उनीहरूलाई दिएको थिएन। उनीहरू भोटमा सहभागी हुन सक्दैनथे र स्त्रीलाई चाहिँ एउटा प्रयोग गर्ने वस्तुको रूपमा, एउटा सामानको रूपमा मात्र हेरेका थिए। उनीहरू मानिसको गन्तीमा पर्दैनथे, इभन अमेरिकामा पनि। भने आजभन्दा 2000 वर्ष अगाडि त्यो यहुदी संस्कारमा झन् उनीहरूलाई मानिस नै गनिँदैन थियो। र यी स्त्रीले चाहेर डिभोर्स भएको थिएन। उनलाई त 5वटा लोग्नेहरूले पटक पटक प्रयोग गर्दै फ्याँक्दै घृणा र तिरस्कार गरेका थिए। र अहिले जुन छैटौँ व्यक्तिसँग, छैटौँ लोग्ने मानिससँग बसेकी छौ, त्यो तिम्रो लोग्ने होइन, तिमीले यो साँच्चै भन्यौ। तिमीलाई 5जना लोग्ने मानिसहरूले प्रयोग गरे, छोडे, तिरस्कार गरे र अहिले जुन छैटौँ लोग्ने मानिससँग तिमी बसिरहेकी छौ, त्यसले पनि तिमीलाई भोलि बिहे गर्छ भन्ने मैले देख्दिनँ। त्यसले तिमीलाई प्रेम गरेको छैन। तर थाहा छ, येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ, म तिमीलाई प्रेम गर्छु। तिमीलाई 5वटा लोग्ने मानिसहरूले घृणा र तिरस्कार गरे, तिमीलाई स्वीकारेनन्, प्रयोग गरे, छोडे र अहिले छैटौँ जो लोग्ने मानिससँग बसिरहेकी छौ गर्छु। आज समाजले बहिष्कार गरेको कारणले गर्दाखेरि यो मध्य दिनमा यो एक्लासमा भएको इनारमा तिमी पानी भर्न आएका छौ। तिमीहरूलाई समाजले पनि बाइकट गरेको छ। तिमीले जो जो मानिसहरूसँग सम्बन्ध राख्यौ ती मानिसहरूले पनि तिमीलाई घृणा गरे, तिरस्कार गरे, स्वीकारेनन्, जस प्रयोग गरे, छोडे। तर म तिमीलाई प्रेम गर्छु। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ, तिम्रो त्यो टुटेको हृदय मलाई देऊ, तिमीलाई त्यो समाजले गरेको घृणा तिरस्कार मलाई देऊ। ती 5जना अनि 6जना लोग्ने मानिसहरूले गरेको घृणा तिरस्कार मलाई देऊ, तिम्रो मनमा भएको अशान्ति मलाई देऊ, तिम्रो एक्लोपन अनि रित्तोपन मलाई देऊ। उहाँले मात्र बातचित गर्नुभयो र प्रेम देखाउनुभयो। अनि जब तिमीले तिम्रा ती सबै कुराहरू मलाई दिन्छौ नि, तिमीले परमेश्वरको वरदान येशू ख्रीष्ट र तिमीसँग पानी माग्ने व्यक्तिलाई येशू ख्रीष्टलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। जिउँदो पानी भनेर यहाँ पवित्र आत्मा परमेश्वरलाई सङ्केत गरिएको छ। येशूले त्यसलाई फेरि भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, यो शारीरिक पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ, जिउँदो पानी पवित्र आत्मा परमेश्वरलाई पिउँछ, त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। अनि यो जिउँदो पानी चाहिँ कहिल्यै पनि नसकिने, कहिल्यै पनि तिर्खाउन नपर्ने अनन्त जीवनको पानीको विषयमा उहाँले बताउनु भयो। त्यसैले आज हामी कुन कुराको पछि लागिरहेका छौँ र के कुरामाथि हामी विश्वास गरिरहेका छौँ, अनि हामी त्यही शारीरिक पानीको विषयमा मात्र हामी चिन्ता फिक्री गरिरहेका छौँ, त्यसकै लागि मात्र हामी अघि बढिरहेका छौँ भने त्यो त एकदमै सीमित छ। तर यहाँ ख्रीष्टले चाहिँ एउटा कहिल्यै नसकिने, कहिल्यै पनि नरितिने प्रशस्तताको जीवनको विषयमा यहाँ भन्दै हुनुहुन्छ र अनन्तको जीवनको विषयमा यहाँ बताउँदै हुनुहुन्छ। त्यसैले आज तपाईँ र मलाई पनि यो चुनौती छ, तपाईँ र मैले कुन प्रकारले चाहिँ ख्रीष्टलाई चिनेका छौँ। अनि ख्रीष्टले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, मलाई पानी पिउन देऊ, तपाईँ र मेरो कमजोरी हामीले उहाँलाई दिउँ, तपाईँ र मेरो मनमा भएको अशान्ति हामीले उहाँलाई दिउँ, तपाईँ र मेरो टुटेको हृदय हामीले उहाँलाई दियौँ, किनकि उहाँले त्यो टुटेको हृदय जोड्न चाहनुहुन्छ। तपाईँ र मेरो अशान्तिलाई उहाँको शान्तिले भर्न चाहनुहुन्छ र तपाईँ र मलाई मानिसहरूले गरेको घृणा र तिरस्कारलाई उहाँले प्रेमले भर्न चाहनुहुन्छ।
अनि उहाँले फेरि 21 पदमा भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, ए नारी मलाई विश्वास गर। हे नारी भन्दै गर्दाखेरि यहुदीहरूमा नारीहरूलाई उच्च आदरको रूपमा खासै बोलिँदैन, तर येशूले आफ्नी आमालाई पनि ए नारी भनेर सम्बोधन गर्नुभएको थियो। र जसरी आफ्नी आमालाई उच्च आदरका साथ जसरी जुन प्रकारले ए नारी भनेर आमालाई सम्बोधन गर्नुभएको थियो, त्यही प्रकारले ती स्त्रीलाई, सामरी स्त्रीलाई येशूले सम्बोधन गर्नुभएको छ। एउटा तिरस्कृत स्त्रीलाई कतिपटक यहुदीहरूले सामरीहरूलाई मानिसको दर्जामा पनि राख्दैनन् जातको कारणले गर्दाखेरि। अनि त्यसै गरी यहुदीहरूले स्त्रीहरूलाई मानिसको रूपमा पनि गणना गर्दैनन् लिङ्गको कारणले गर्दाखेरि। त्यसै गरी धर्मको कारणले गर्दाखेरि पनि मानिसहरू गन्दैनन्। तर येशूले आफू जसलाई चाहिँ पाँच पाँच पटक विभिन्न लोग्ने मानिसहरूले घृणा र तिरस्कार गरेको, अनि छैटौँ लोग्ने मानिस जोसँग उनी बसिरहेकी थिइन् त्यो मानिसले पनि उनलाई स्वीकार नगरेको, अनि त्यस्तो घृणा र तिरस्कारले भरिएकी स्त्रीलाई येशूले ए नारी भनेर सम्बोधन गर्दै गर्दाखेरि त्यहाँ सबै कुराहरू हराएको छ। त्यहाँ लैङ्गिक विभेदको कुराहरू छैनन्, त्यहाँ जातीय विभेदका कुराहरू छैनन्, त्यहाँ रङ्ग विभेदका कुराहरू छैनन्, धार्मिक विभेदका कुराहरू छैनन्, त्यहाँ कुनै परम्परा अनि संस्कारले लादेका विभिन्न मानिसले बनाएका विधि विधानका कुराहरू छैनन्। र यी सबै कुराहरूभन्दा माथि उठेर येशूले इज्जत दिनुभएको छ। अनि भन्नुहुन्छ, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। र परमेश्वर पिताको आराधना गर्नको लागि यो भूगोलले कुनै फरक पार्दैन। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ, मुक्ति यहुदीहरूबाट आउँछ, त्यो कुरा चाहिँ सत्य हो। तर यो जुन भूगोल, त्यो डाँडा माउन्ट गरिजम र यरूशलेम, त्यो भूगोल र ठाउँको विषयमा होइन, तर बेला आइरहेछ र त्यो बेला अहिले हो। त्यो बेला जुन बेला यहाँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ येशू ख्रीष्टको क्रुसिफिक्सन, येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्ने कुरालाई चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। जुन कुरा निकोदेमसलाई अघिल्लो अध्यायमा चाहिँ मोसाको जुन उजाड स्थानमा जो काँसको सर्प चाहिँ जसरी उजाड स्थानमा उचालिएको थियो, त्यसै गरी मानिसको पुत्र पनि उचालिनु आवश्यक छ भनेर निकोदेमसलाई बताउनु भएको थियो। त्यसले पनि येशू ख्रीष्टको क्रुसिफिक्सनको विषयमा बताइरहेको थियो र यहाँ पनि उहाँले त्यही येशू ख्रीष्टको क्रुसिफिक्सनकै विषयमा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। अनि आज परमेश्वर पिताले चाहिँ सच्चा आराधकहरू खोज्नु भएको छ। आज क्रिस्चियनहरू, इसाईहरू खोज्नु भएको छैन, आज हिन्दूहरू खोज्नु भएको छैन, आज बुद्धिस्टहरू खोज्नु भएको छैन, किराँतीहरू खोज्नु भएको छैन, मुस्लिमहरू खोज्नु भएको छैन, सच्चा आराधकहरू खोज्नु भएको छ। अनि सच्चा आराधकहरू खोज्नु भएको छ। येशू ख्रीष्ट कहिल्यै पनि क्रिस्चियन धर्म स्थापित गर्न आउनुभएको थिएन। उहाँ त केवल परमेश्वर पितासँग तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध स्थापना गर्न आउनुभएको थियो। त्यसैले भन्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ। योभन्दा अघिल्लो अध्यायमा निकोदेमससँग कुरा गर्दा पनि उहाँले आत्माकै कुरा निकाल्नु भएको थियो।
र उहाँले भन्नुभएको थियो, तिमीहरूले बतासको सुस्केरा सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ हराउँछ तिमीहरूले थाहा पाउँदैनौ। र त्यसै गरी आत्मिक मानिस पनि त्यस्तै हुन्छ। अनि परमेश्वर आत्मा हुनुहुन्छ। साँच्ची नै आत्मा भएकै कारणले यो अदृश्य छ, जुन कुरा हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ, किनकि यो अदृश्यबाट सुरु हुन्छ र अदृश्यमा नै गएर हराउँछ, तर हामीले अनुभव गर्न सक्छौँ। उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। अनि यहाँ जब हामी यो आत्मा र सत्यता भन्ने शब्दलाई हामी निहाल्छौँ भने यसको ग्रिक टेक्स्टको अगाडि एउटै मात्र प्रिपोजिसन प्रयोग गरिएको छ, इन स्पिरिट एन्ड ट्रुथ। र वास्तवमा यो चाहिँ एउटै शब्द हो र एउटै शब्द भन्दै गर्दाखेरि यो चाहिँ ट्रुली स्पिरिचुअल हुन्छ। जस्तै हाम्रो नेपाली भाषामा पनि भाषाको नियम छ। जसरी हामीले खाना साना खायौँ भन्दै गर्दाखेरि खाना साना खायौँ, अब पश्चिमतिर खाना साना भनेर भन्ने गर्छन्, तर पूर्वका मानिसहरूले खाना आना खाइयो भन्नुहुन्छ। तर जब हामी त्यो साना भन्ने शब्दलाई छुट्टै राखेर हेर्छौँ भने त्यसको अर्थ छुट्टै लाग्छ, अनि आना भन्ने शब्दलाई हेर्छौँ भने त्यसको अर्थ छुट्टै लाग्छ। तर जब हामी खानासँग जोडेर हामी कुरा गर्छौँ, खाना साना खान्छौँ खाइयो, खाना आना खाइयो भन्दै गर्दाखेरि त्यो सानाले र आनाले चाहिँ खाना भन्ने शब्दलाई नै बढी महत्त्वको साथ दर्शाउनको लागि त्यो प्रयोग गरिएको हुन्छ। त्यसै गरी यहाँ पनि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको हामीले चाहिँ परमेश्वरलाई आत्मामा आराधना गर्नुपर्छ, किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। त्यसै कारणले त उहाँ सबै ठाउँमा एकैपटक उपस्थित हुन सक्नुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ र सार्वभौम सत्ता सम्पन्न हुनुहुन्छ। र त्यसैले यो आराधना चाहिँ आत्मा आत्मा बीचको अन्तर्क्रिया हो। मानिसको आत्मा र परमेश्वरको आत्मा बीचको अन्तर्क्रिया हो, जुन कुरा अदृश्य रूपमा भइरहेको हुन्छ, जुन कुरा हामीले बाहिरी रूपमा यी बाहिरी शारीरिक आँखाले हामीले देख्न सक्दैनौँ। It is truly spiritual. यो आत्मा आत्मा बीचको अन्तर्क्रिया हो, परमेश्वरको आत्मा र मानिसको आत्मा बीचको अन्तर्क्रिया हो। त्यसैले मण्डली गएर चाहिँ हामीले आराधना गर्दैमा हामीले साँचो आराधक बनिरहेका छौँ कि छैनौँ? कतिपटक हामी वर्षौँसम्म महिनौँसम्म मण्डली जान्छौँ, तर हामी साँच्चीकै ख्रिस्टले भने जस्तै साँचो आराधकहरू हुन सकेका छौँ कि छैनौँ? हाम्रो आत्माले चाहिँ परमेश्वरको आत्मासँग इन्टरेक्सन, अन्तर्क्रिया गर्न सकेको छ कि छैन? हामीले ध्यान दियौँ। परमप्रभु यसो भन्नुहुन्छ, यर्मिया 2:5 यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरूले ममा के दोष भेट्टाएर तिनीहरू व्यर्थैका मूर्तिहरूको पछि लागे र आफैलाई बेकामको तुल्याए। किनकि हामीले जसको आराधना गर्छौँ हामी त्यस्तै बन्छौँ। हामी कतिपटक हाम्रो आँखाले देख्ने कुराहरूलाई चाहिँ हामी परमेश्वर देवता मानेर हामी पुज्छौँ। यो मूर्तिहरू यहाँ स्पष्ट रूपमा, स्पष्ट शाब्दिक अर्थकै रूपमा यहाँ मूर्तिकै रूपमा भन्न खोजिएको हो। तर आजको दिनमा यसलाई हामीले आलङ्कारिक रूपमा पनि बुझ्न सक्छौँ। कतिपटक आज मण्डलीभित्रै पनि मानिसहरूले विभिन्न कुराहरूलाई मूर्ति बनाइरहेका हुन्छन्। हुनसक्छ कति मानिसहरूले पदको लागि, पावरको लागि र धन सम्पत्ति रुपियाँ पैसाको लागि मूर्ति बनाइरहेको पनि हुन सक्छन्। अनि त्यो कारणले गर्दाखेरि यदि हामी त्यस्तो प्रकारको मूर्तिको पछि लागेका छौँ भने हामी बेकामका हुन्छौँ, किनकि हामीले जसको आराधना गर्छौँ हामी त्यस्तै बन्छौँ। त्यसैले येशूले यहाँ चाहिँ सही किसिमको आराधना के हो त्यसको विषयमा बताउनु भयो।
अनि त्यो स्त्रीलाई पनि थाहा रहेछ र उनले भन्छन्, त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ, मसीह अभिषिक्त जन जसलाई ख्रिस्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। अनि येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। उहाँले त्यो स्त्रीसँग बहस गर्नु भएन, मात्र बातचित गर्नुभयो र उहाँले जुन कुरा वास्तविक सत्य थियो त्यो सत्यलाई उहाँले उजागर गरेर अनि सही किसिमको आराधक कसरी बन्ने, सही किसिमको परमेश्वरलाई सही प्रकारको आराधना कसरी गर्ने त्यो कुरा बताउनु भयो। त्यसैले आज तपाईँ र म कस्ता आराधकहरू बन्दैछौँ र कस्तो परमेश्वरलाई हामीले आराधना गर्दैछौँ। परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँ र मैले गरेका हरेक कुराहरू, तपाईँ र मैले सोच्दै गरेका हरेक सोचहरू उहाँ जान्नुहुन्छ। तपाईँ र मैले बोलेका हरेक बोली वचनहरू उहाँले सुन्न सक्नुहुन्छ। तपाईँ र मैले गरेका हरेक हातका कामहरू उहाँले देख्नुहुन्छ र उहाँले हामीले चालेका हरेक कदमहरू, पाइलाहरू उहाँले देख्नुहुन्छ, किनकि उहाँ आत्मा हुनुहुन्छ। र आज हामीले जुन कुरा बुझेका छौँ त्यो कुरा हामीले अरूलाई पनि बुझाउन सक्नुपर्छ। हामी व्यर्थको बहस नगरौँ। त्यो लैङ्गिक, जातीय, रङ्ग, धर्म, परम्परा, संस्कार, ती सबै कुराहरू त मानव निर्मित हुन्, तर परमेश्वरले ती कुराहरूमा बहस गरेको व्यर्थ ठान्नुहुन्छ। र यदि हामी कसैलाई येशूको विषयमा बताउँदैछौँ भने हामीले सिम्पली हामी कुराकानी गरौँ, हाम्रो ख्रिस्टको प्रेमलाई हामी झल्काउँ, देखाउँ र सत्य, आत्मिक सत्यतालाई हामीले प्रचार गरौँ, सही किसिमको आराधनाको विषयमा बताउँ। धेरै वर्ष अघि 52-53 सालको कुरा हो, म त्यतिखेर आयुसी पढ्दै थिएँ र काठमाडौँमा डेरा गरेर बस्थेँ। अनि डेरा गरेर बसेको केही पसलहरू, केही घरहरूको पर चाहिँ एकजना दाजु बस्नुहुन्थ्यो। उहाँको त्यहाँ घर पनि थियो, उहाँको किराना स्टोर पनि थियो। सुन्दरी श्रीमती हुनुहुन्थ्यो, 5जना छोराछोरी पनि थिए। अनि तर उहाँ सधैँ झोक्राएको अवस्थामा मैले देख्थेँ। अनि मलाई उहाँसँग बातचित गर्न मन लाग्यो। अनि मैले उहाँसँग बातचित गर्ने क्रममा, हजुर किन झोक्राएर बस्नुहुन्छ, कि तपाईँलाई सन्चो छैन, कुनै किसिमको बिमारी छ भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले भन्नुभयो, मलाई खासै शरीरमा कुनै पनि किसिमको रोग छैन, तर मलाई चाहिँ सधैँ एक किसिमको मानसिक चिन्ता अथवा पीडाले चाहिँ मलाई सताइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि म कसैसँग पनि बोल्न रुचाउँदैन भन्नुभयो। उहाँ बोल्न पनि कसैसँग उहाँ बोल्नुहुन्न थियो र पसलमा उहाँको श्रीमती छोराछोरीले उहाँलाई सहयोग गर्नुहुन्थ्यो। उहाँ आफ्नो काममा जानुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि प्रायः मैले देख्दाखेरि उहाँ झोक्राएरै बसेको अवस्थामा हुनुहुन्थ्यो। अनि एक दिन मैले उहाँसँग अब केही कुरा गर्नु पर्यो, आत्मिक सत्यताको विषयमा उहाँसँग गर्नु पर्यो भनेर मैले कुराकानी अगाडि बढाउँदै गएँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ के ईश्वरमाथि विश्वास गर्नुहुन्छ भन्ने कुराहरू भयो। अनि त्यसपछि उहाँले गर्न त गर्छु, अब त्यो ईश्वरले पनि केही गर्ने होइन भन्नुभयो। अनि त्यसपछि अनि दिनहरू बित्दै गए। अनि त्यसपछि मैले उहाँलाई, म चाहिँ किनभने उहाँले चाहिँ हरेक शनिबार उहाँको घरको बाटो हुँदै हरेक शनिबार बिहान 9 बजेतिर गएको अनि त्यस्तै 12-1 बजेतिर फर्केको देख्नुभएको थियो।
अनि हरेक शनिबार तपाईँ कहाँ जानुहुन्छ? किनकि शनिबार त तपाईँको कलेज त हुँदैन। अनि त्यसपछि मैले भन्ने राम्रो अवसर पाएँ, म चाहिँ चर्च जान्छु। अनि त्यसपछि उहाँ त चर्च गएर पनि फर्किसकेको व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो, म पनि जान्थेँ, 6 महिना जति त्यहाँ वनस्थलीमा एउटा चर्च थियो, चर्च छ, म त्यहाँ जाने गएको थिएँ। तर मन्दिर र चर्चमा मैले केही पनि भिन्नता देखिनँ, मानिसहरू सबै उस्तै रहेछन्। त्यो हुनाले म त्यहाँ जाँदाखेरि खासै केही भिन्नता नदेखेपछि मैले जान छोडेँ भन्नुभयो। अनि मैले उहाँसँग केही भनिनँ। अनि केही दिनपछि फेरि मैले उहाँसँग कुरा गर्दै गएँ। अनि मैले भने, दाजु हुन त र त्यो पसलभन्दा अगाडि पनि धेरै 4-5वटा अरू पसलहरू पनि, किराना पसलहरू पनि पर्थे र ती पसलहरूमा पनि मैले कहिलेकाहीँ सामानहरू किन्थेँ। अनि मैले उहाँ दाजुलाई भने, दाजु हुन त हामीले योभन्दा अगाडि, तपाईँको आउनुभन्दा अगाडि अरू पसलहरूमा पनि सामानहरू किन्यौँ, तर उहाँहरूले गर्ने व्यवहार र उहाँहरूको बोली वचनभन्दा हजुरको बोली वचन र हजुरहरूले हामीलाई गर्ने व्यवहारले गर्दाखेरि हामी यो पसल छोडेर अन्त कहीँ जान मन लागेन। त्यसैले म हजुरलाई एकपटक अनुरोध गर्न चाहन्छु, मानिसहरूको कारणले मानिसहरूलाई हेरेर जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यो परमेश्वरको त्यो अनुग्रहलाई, परमेश्वरको अगाध प्रेमलाई तपाईँले नलत्याउनुहोस्। यदि तपाईँ गाह्रो मान्नुहुन्न, तपाईँ अप्ठ्यारो मान्नुहुन्न भने म चाहिँ त्यहाँ बालाजुमा एउटा मण्डली छ, त्यो मण्डलीमा जाने गर्छु। एक दिन हामी सँगै त्यो ठाउँमा जाउँ। अनि त्यो दिन उहाँले केही पनि भन्नु भएन। अनि केही महिनाहरू बित्दै गयो, थाहा भएन, थाहा छैन के भयो उहाँको मनमा। अनि उहाँले भन्नुभयो, भाइ म पनि तपाईँसँग आउँदो शनिबार तपाईँ जाने ठाउँमा जान्छु भन्नुभयो। अनि जानुभयो। अनि अर्को हप्तादेखि उहाँले सबै परिवारलाई, छोराछोरीलाई लिएर जान थाल्नुभयो र आज त्यो परिवार ख्रिस्टमा बाँचेको छ। र त्यसैले म हजुरहरू सबैलाई चुनौती दिन चाहन्छु, व्यर्थको कुरामा बहस नगर्नुहोस्, मात्र बातचित गर्नुहोस्, प्रेम देखाउनुहोस्, सही किसिमको आराधनाको विषयमा बताउनुहोस्। काम गर्ने परमेश्वर हुनुहुन्छ। र आउँदो यो नयाँ साल 2022मा कमसेकम हामीले यो कुरालाई भनौँ, हामीलाई थियोलोजीको ठुलो ज्ञान चाहिँदैन। तपाईँ र मेरो जीवनमा ख्रिस्टले गर्नुभएको परिवर्तन गवाई नै काफी छ। कमसेकम एकजनालाई हामीले हाम्रो गवाई सुनाउने अवसर खोजौँ। धन्यवाद। जय मसीह।
बाइबल जुन अर्थमा लेखिएको थियो र सुरुका पाठकहरूले यसलाई जसरी बुझेका थिए त्यसै गरी यसलाई बुझ्ने कोसिस गर्नु हाम्रो दायित्व हो। यदि तपाईँ पहिलोपटक यो च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला ताकि ख्रिस्टको सत्यतालाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउन सहयोग मिल्नेछ। धन्यवाद।